राष्ट्रिय स्वतन्त्र पार्टी यानि रास्वपाले आफ्नो वाचा पत्र 2082 सार्वजनिक गरेको छ र यो निकै महत्वाकांक्षी देखिन्छ। तर के यी वाचाहरूले साँच्चै नेपालको भविष्य बदल्न सक्छन् त? ल आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ। सर्च एक्चुअल च्यानलमा स्वागत छ।
ल, सबैभन्दा पहिले त यो बुझौँ कि यो रास्वपा आखिर हो को र उनीहरूले ल्याएको यो घोषणापत्रले यति धेरै चर्चा किन पाइरहेको छ। आउनुहोस्, छोटकरीमा यसलाई बुझौँ।
ल हेर्नुहोस्, रास्वपाले आफूलाई एउटा बहुलवादी लोकतान्त्रिक पार्टी भन्छ, जसले सामाजिक न्याय र उदार अर्थतन्त्रलाई सँगै लैजाने कुरा गर्छ। अब यसको नेतृत्वमा को को छन् त? सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री कविन्द्र बुर्लाकोटी। मतलब यी नामहरूले नै देखाउँछ कि यो घोषणापत्र पछाडि कस्तो सोच र व्यक्तित्वहरू छन्। आज हामी यो घोषणापत्रलाई चार भागमा बाँडेर हेर्नेछौँ। पहिलो, राजनीति र शासनमा के कस्ता सुधारको कुरा छ। दोस्रो, देशको अर्थतन्त्रलाई उकास्ने उनीहरूको ब्लुप्रिन्ट के हो। तेस्रो, समाजको लागि उनीहरूको भिजन कस्तो छ। र अन्त्यमा यी सबै वाचाहरूको निचोड के हो।
ल, सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण कुराबाट। त्यो हो जग, अर्थात् राजनीति र शासन सुधार। रास्वपाले देश चलाउने जुन अहिलेको तरिका छ, त्यसलाई नै पुरै परिवर्तन गर्ने कुरा गरेको छ।
प्रश्न उठ्छ, अहिलेको यो भद्रगोल प्रणालीलाई सुधार्न रास्वपाले के कस्ता ठोस योजनाहरू अघि सारेको छ त? आउनुहोस्, एक एक गरेर हेरौँ। भ्रष्टाचारको कुरा गर्दा रास्वपाको योजना निकै आक्रामक देखिन्छ। हेर्नुहोस्, उनीहरूले चार चरणको एउटा प्लान ल्याएका छन्। यसमा के छ भने 2046 सालदेखि यताका सबै सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने अनि गैरकानुनी तरिकाले कमाएको सम्पत्ति सिधै जफत गर्ने अनि अख्तियारलाई अझै शक्तिशाली बनाउने र पुराना भ्रष्टाचारका फाइलहरू फेरि खोल्ने। सुन्दैमा यो निकै ठूलो र महत्वाकांक्षी काम देखिन्छ, होइन त?
अब यो चाहिँ निकै चाखलाग्दो छ। रास्वपाले अहिलेको राजनीतिक संरचनालाई नै पुरै बदल्ने प्रस्ताव गरेको छ, जस्तै सांसदहरू मन्त्री बन्न नपाउने। यसको मतलब कानून बनाउने र सरकार चलाउने काम छुट्टा छुट्टै हुने भयो। अनि प्रधानमन्त्री वा राष्ट्रपति जो कार्यकारी प्रमुख हो, उसलाई जनताले सिधै चुन्ने र संसदलाई पूर्ण समानुपातिक हुने। यदि यो लागू भयो भने यसले नेपालको शासन प्रणालीको नक्सा नै बदल्न सक्छ।
रास्वपाको अर्को ठूलो वाचा हो लाइनबाट अनलाइन। अब यो भनेको के हो त? सिधा सिधा भन्दा सरकारी अफिसमा घन्टौं लाइन लाग्नुपर्ने झन्झटको अन्त्य। डिजिटल परिचयपत्र, डिजिटल सही छाप प्रयोग गरेर सबै सरकारी काम घरबाटै अनलाइन गर्न मिल्ने बनाउने। यसले पक्कै पनि आम नागरिकको समय र पैसा दुवै बचाउने देखिन्छ।
ल, शासन सुधारको कुरा त भयो, तर देश चलाउन त पैसा पनि चाहियो, होइन र? अब जाउँ रास्वपाको आर्थिक योजनातिर। उनीहरूले देशको आर्थिक इन्जिनलाई कसरी स्टार्ट गर्ने लक्ष्य राखेका छन्, हेरौँ न त।
सुरुवात गरौँ एउटा ठूलो नम्बरबाट। उनीहरूको लक्ष्य छ वार्षिक 7%को आर्थिक वृद्धि दर।
अब यो वृद्धिको असर कस्तो हुन्छ त? उनीहरूको अर्को लक्ष्य हो नेपालको कुल अर्थतन्त्रलाई 100 अरब अमेरिकी डलरको बनाउने। सोच्नुहोस् त, अहिलेको भन्दा दोब्बर भन्दा पनि धेरै।
र यसको फाइदा आम मानिसलाई के हुन्छ? लक्ष्य छ हरेक नेपालीको प्रति व्यक्ति आय $3000 भन्दा माथि पुर्याउने। यसले साँच्चै जीवनस्तरमा ठूलो फरक पार्न सक्छ।
यो ग्राफलाई हेर्नुहोस् त, यसले उनीहरूको आर्थिक योजनाको एउटा मुख्य खम्बा देखाउँछ। त्यो हो सूचना प्रविधि यानि IT. अहिले हामी लगभग 1.5 अरब डलरको IT निर्यात गर्छौं। रास्वपाको लक्ष्य के छ भने आउने 10 वर्षमा यसलाई बढाएर $30 अरब पुर्याउने। यो त साँच्चीकै एउटा भीमकाय छलाङ हो।
तर कुरा आइटीको मात्रै होइन। उनीहरूको आर्थिक योजना अरू क्षेत्रमा पनि फैलिएको छ। जस्तै 10 वर्षमा 30,000 मेगावाट बिजुली निकाल्ने, 5 वर्षमै 5 लाखभन्दा बढी रोजगारी बनाउने, पर्यटकको संख्या दोब्बर पार्ने अनि कृषिमा प्रविधि भित्राउने, सँगसँगै विदेशमा रहेका नेपालीलाई भोटको अधिकार दिने र उनीहरूको लगानी देशमा ल्याउने कुरा पनि छ।
ओके, राजनीति र पैसाको कुरा त भयो, तर यी सबैको केन्द्रमा को छ? जनता। अब हेरौँ रास्वपाले आम नागरिकको जीवनलाई राम्रो बनाउन सामाजिक क्षेत्रमा चाहिँ के कस्ता योजनाहरू ल्याएको छ। उनीहरूको घोषणापत्रमा एउटा निकै महत्त्वपूर्ण र संवेदनशील प्रतिबद्धता पनि देखिन्छ। त्यो हो दलित समुदायमाथि भएको ऐतिहासिक विभेदका लागि राज्यले माफी माग्ने र न्याय दिने। यो सामाजिक न्यायको क्षेत्रमा एउटा शक्तिशाली सन्देश हो।
अब कुरा गरौँ शिक्षा र स्वास्थ्यको।
यहाँ पनि ठूलै वाचाहरू छन्, जस्तै हरेक परिवारका 3 जनासम्म बच्चालाई निशुल्क शिक्षा दिने, विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरेर स्वायत्त बनाउने, स्वास्थ्यको कुरा गर्दा सबै नागरिकलाई स्वास्थ्य बीमा र अस्पतालहरू यति राम्रो बनाउने कि नेताहरूले समेत उपचार गर्न विदेश जानु नपरोस्। यी वाचाहरू निकै आकर्षक सुनिन्छन्।
ल, हामीले राजनीति, अर्थतन्त्र र समाजका विभिन्न पक्षहरू हेर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा ठूलो चित्र बनाउने कोसिस गरौँ। रास्वपाको यो घोषणापत्रको सार के हो त?
छोटकरीमा भन्दा रास्वपाको मुख्य फोकस के केमा देखिन्छ त? पहिलो, भ्रष्टाचारमुक्त र डिजिटल सरकार। दोस्रो, आर्थिक वृद्धि र रोजगारी, खास गरी IT र ऊर्जाको विकासबाट। तेस्रो, शिक्षा र स्वास्थ्यमा सुधार। अनि चौथो, युवा र विदेशमा रहेका नेपालीहरूलाई जोड्ने। मोटामोटी रूपमा यही हो उनीहरूको खाका।
यी सबै वाचाहरू सुन्दा निकै राम्रा र महत्वाकांक्षी लाग्छन्, तर अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी रहन्छ। घोषणापत्रका यी सुन्दर शब्दहरूलाई वास्तविकतामा बदल्ने बाटो कत्तिको सजिलो छ? के यो साँच्चै सम्भव छ? यो प्रश्नको जवाफ भविष्यले नै देला।
आजको यो विश्लेषण यति नै। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो काम मन परेको छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।
अर्को भिडियोमा फेरि भेटौँला।